चाइ चाइ नुनु गर मेरो बाबा, नुनु गर, नुनु गर मेरो सानो।
बुहारी, मेला जाने बेला भएन र कि बाबु सुते छैन र?
हेर्नु न आमा, खेलिरहने मात्रै भन्छ, म सुताइहाल्छु नि मेरो पुन्टुलाई। ल ल ल ल सुत्छ मेरो बाबा, तिमीलाई मात्रै खेलाएर हुन्छ, म काममा जानु परेन, तिमीलाई खुवाउनु पर्यो, मैले खानु पर्यो। ल सुत मेरो बाबा, ल ल चुनु गर्छ, हा हा सुत्यो मेरो बाबा सुत्यो, ल चुनु गरिदेऊ।
ए खाजा खान आउनुहोस् है सबैजना, खाजा खाने बेला भयो। ए पुतली भाउजू हजुर पनि आउनुहोस् है, कति काम गरिरह।
ओहो, खाजा खाने बेला भइसकेछ, त्यही भएर त मेरो छाती चर्किरहेको रहेछ। मेरो बाबुलाई पनि भोक लाग्यो होला। ए ल ल, म चाहिँ घर जान्छु, मेरो बाबुलाई दुध पनि खुवाएर आउँछु अनि आमालाई चिया पनि दिएर आउँछु। म गएँ है घर। अय्या, खुट्टा भाँच्यो क्या मेरो त।
ओहो, के भयो दिदीलाई? ए खै यो खुट्टा चलाउनुहोस् त।
अय्या अय्या अय्या, दुखिरहेछ अय्या।
ए मर्के जस्तो छ, घर गएर नुन पानीले सेक्नुहोस् है।
हाहा बाबु हाहा, हाहा बाबु हाहा, चुनु गरिदेऊ, हाहा नुनु गर बाबा नुनु गर, हाहा बाबु हाहा। ल ल ल, किन रोको बाबु, सुत्नु पर्यो, सुत सुत बाबा, सन्चो छैन तिमीलाई, सुत, आज रात परिसक्यो, सुत्नुपर्छ, निन्दा लागिसक्यो बाबा, सुत। ल ल ल ल ल, नरौ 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 नरौ।
बाबु सुत्न मानेको छैन र बुहारी, के सन्चो भएन बाबुलाई? ल ल, आफू त केही गर्न सकिँदैन, म त सुते है, तिमी पनि सुत बुहारी।
रौसी त खाइयो केटा, नाचौँ नाचौँ लाग्यो नि त। ल ओइ मुला, तँसँग एउटा के छ मजा त, नाचौँ त्यसमै।
ल नाचौँ नाचौँ ल नाचौँ नाचौँ।
ल नाचौँ ल नाचौँ ल।
सँगै जुनी काट्ने धोको नभएको होइन, सँगै जुनी काट्ने धोको नभएको होइन, तिमीलाई आफ्नो बनाउन लागेछ कि छैन ज्यान पल्लेमा।
ठिक्क अलजिन फेरि बाटो काट्नु हो। यो त पुतलीकै घर हो।
को हो? को हो बाहिर?
म हो पुतली, तिमीले सम्झेर आएको कस्तो गाह्रो हो।
के गरेको यो?
हल्ला नगर न पुतली,
नछुनु मलाई। किन छोइरहेको? किन नजिक नजिक आएको?
माया गरेको पुतली, माया गरेको पुतली, हल्ला नगर।
नगर्नु। के गरेको?
के भयो फेरि? ए बुहारी, के भयो? लौ न हौ बुहारी, छिमेकी हो, लौ न के भयो यस्तो
के भयो सबैजना कराएको, पनि भन्छ।
आमा!
मेरो घरमा? बुहारी लौ न के भयो?
के भयो? भोलिसम्म चाहिँ बुझाउनु पर्छ यसलाई।
मैले के गरेको छैन।
ल
सायद आज यो संसारमा हजुर हुनुभएको भए यस्तो दिन देख्नु पर्थेन। आज तपाईँलाई धेरै सम्झिरहेकी छु।
ए बुहारी, ए पुतली बुहारी, त्यो धीरज भन्ने डाकुले तिमीलाई के गर्यो ल भन त।
हिजो राति पानी खाने न्यु पारेर ढोका ढकढक गर्नुभयो, अनि मैले ढोका खोलेँ। त्यसपछि एक्कासी मेरो शरीरमा हातपात गर्नुभयो, अनि म जोगिएँ। यस्तो अबला नारीमाथि हातपात गर्न आउने पुरुषलाई कानुन अनुसार कारवाही हुनुपर्छ।
कारबाही होइन, यसलाई यहीँ ठिक पार्नुपर्छ। साल यसलाई, कुकुर गधालाई ठोक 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 हान ठोक।
ए पख पख पख, कुटेर मात्रै हुन्छ, मर्ला फेरि। हामी समाज बसेको के को लागि त? सबैजना शान्त हो एकछिन।
ए नानी, हेर न, हेर न, मार्न लागिसक्यो तिम्रो बुबालाई। हे भगवान, के भयो नि यस्तो? हे भगवान, के गर्यो यस्तो? हेर न, लौ न, बचाउनु न भगवान। हे भगवान, यिनको पनि कहाँ गएर बुद्धि मासेछ, अहिलेसम्म यस्तो देख्न परेको थिएन। ए दिदी, लौ न, मेरो बुढालाई मार्न लागिसके, मलाई माफ गरिदिनुहोस् दिदी। मेरो छोरीको मुख हेरेर मेरो बुढालाई माफ गरिदिनुहोस् दिदी। बिन्ती छ दिदी, बिन्ती छ, नत्र मेरो बुढालाई मार्छन् दिदी। यो 2 महिनाको नानी लिएर कहाँ जाउँ दिदी? मिल्छ भने माफी दिनुहोस् दिदी, अब सुध्रिने मौका दिनुहोस् दिदी, बिन्ती छ हजुरलाई।
बहिनी, यस्ता राक्षसी पुरुषहरूको कारणले गर्दा हामी जस्ता कति महिला बलात्कार भएका छन्। भाग्यवश यो शिकारबाट म पो बचेँ। तपाईँ पनि एउटा नारी हो, म पनि एउटा नारी हो। नारीले नारीको मर्म बुझ्नुपर्छ। बहिनी, तपाईँ अनि तपाईँको यो 2 महिनाको अबोध बच्चा देखेर मनमा दया पलाएर आयो। एकचोटिलाई मैले माफी दिएँ। आइन्दा फेरि यस्तो गल्ती दोहोरियो भने यसलाई कडा कारबाही होस्।
ल, आज यो पुतली नानीले आफू जस्तै नारीको मर्म बुझ्नाले धीरजले माफी पायो। यो त एउटा उदाहरण पुतली मात्रै हो। यस्ता हजारौँ पुतलीहरू धेरै समस्यामा परेका छन्। सबैभन्दा पहिले त जाँड रक्सी, चुरोट, लागु पदार्थ जस्ता समाजमा विकृति ल्याउने चिजहरू खाँदै नखाउँ। समाजमा नारीको सम्मान गर्न सिकौँ, नारीको इज्जत गरौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धीरज, तिमीलाई जन्म दिने आमा पनि नारी हो, तिम्रो श्रीमती पनि नारी नै हो।
तिम्रो श्रीमतीको काखमा रहेको दुधे बालिका पनि भोलिको नारी नै हो। त्यसैले नारीको इज्जत गर, सम्मान गर्न सिक। जबसम्म तिमीहरू जस्तो युवाहरू परिवर्तन हुन सक्दैनौ नि, तबसम्म यो समाज कहिले पनि परिवर्तन हुन सक्दैन।
ल अब उठ्ने उठ्ने अब।